फलासीमा होइन, फ्यालेसीमा होइन। हुन्छ दिनेश, हामी फटाइ कुरामा बोलीमा होइन, हामी प्रमाण र तथ्यहरूमा विश्वास गर्छौँ। त्यही भएर त हामी नयाँ पार्टी, त्यही भएर त हामी राजसपा। कसले भन्योतिर नजानुहोस्। लेखजङको श्रीमतीले यसै गरी म आज जस्तो मलाई लेखजङले यो गर्यो भनेर भन्यो भने बल्ल पत्याउने। एक। दोस्रो कुरा, त्यो लेखजङको श्रीमतीले काहीँ कतै उजुर बाजुर गरेको छ भने, उजुर बाजुर काहीँ कतै गरेको छ, त्यो उजुर बाजुरको प्रमाण ल्याउनु भयो भने बल्ल ए हो कि क्या हो भन्ने। सम्झाउने किन मासु भातलाई? मासु भातलाई सम्झाउनु पर्दैन। किन सम्झाउनुहुन्छ? बाहरूले सम्झाउन नसकेको अब तपाईँ सक्नुहुन्छ? दाईहरूले सम्झाउन नसकेको तपाईँ सक्नुहुन्छ? ठुलाहरूले सम्झाउन नसकेको तपाईँ र म सक्छौँ? हामीले नसकेर छोडिदिए होइन भोट हाल्नलाई? तपाईँ र हामी यङ जेनेरेसनले छोडिदियो हो नि, अनि बाहरू बल्ल पत्याउन आएको हो नि त। बाहरू त पछि पछि आउनु भएको छ हाम्रो। भनेपछि हामीले तथ्यमा विश्वास गर्ने हो साथी हो, तथ्यमा। के हो त बहुविवाह गरेको कुरा? अब त्यसो भए ध्यान दिएर सुन्नुहोस् है फेरि, हाम्रो यो लेखजङ अहिले हाम्रो नतिजा हिजो प्रकाशित भएको एकैचोटि प्यारासुटबाट उडाएर सुर्र आएर ढ्याएको हो? होइन नि। के हो भन्दा हाम्रो को को पहिला उम्मेदवारी आह्वान दिएको थियो नम्बर 1। नम्बर 1मा ट्याप ट्याप गरौँ साथीहरू, सबैले, सबैले, सबैले ट्याप ट्याप गरौँ। त्यो मलाई फलो मी भनेको आइडीलाई फलो गर्नुहोस् है, स्वयं स्वयं फलो मी भनेर तल लेखेको आइडीलाई फलो गरिदिनु होला है। फलो मी, फलो मी भनेर लेखेको आइडी छ भने फलो गरिदिनु होला। त्यो बसन्त एडभोकेट भीम छ। अब एकैचोटि पार्टीले यसरी फुत्रुक्क झारेको माथिबाट, यो प्यारासुटबाट यसरी झारेको लिडर हो? यसरी झारेको लिडर त होइन नि। पहिला के गर्यो पार्टीले? आह्वान गर्यो। कतिजनाको? नौजनाको। अनि आह्वान गर्दा लेखजङ बहुविवाह भएको नहुने। हामीलाई कति बेकुफ बनाएको छ र हामी कति बेकुफ भएका छौँ कि। आह्वान गर्यो, आह्वान गर्दा लेखजङको डबल स्वास्नी नहुने। आह्वान गर्दा पूर्ण राई भन्ने मेरो आइडी होइन है फेरि, त्यहाँ बसन्त एडभोकेट लेखेको चाहिँ मेरो। आह्वान गर्दा पूर्ण राई माथि आउनुहोस् है, तपाईँ पनि भ्रम छरिरहनु भएको छ, माथि आउनुहोस् कुरा गर्नलाई। आह्वान गर्दा लेखजङको दुईटा स्वास्नी छैन। अनि आह्वान गरिसकेपछि गाउँ गाउँमा गएर पार्टीले त्यो लिडरसिप एकाडेमीमा गएर ट्रेनिङ दिने, इन्टरभ्यू लिने, हेर्नुहोस् है, इन्टरभ्यू लिने, ट्रेनिङ लिने, इन्टरभ्यू लिने, ट्रेनिङ लिने, अनि गाउँमा गएर भोट माग्ने, के गर्ने गर्दा दुईटा स्वास्नी छैन। मन्दबुद्धिहरूले दुईटा स्वास्नी भन्नु सक्दैन। हेर्नुहोस् है, पहिला रासपाले एप्लिकेसन मार्फत आह्वान गर्यो। आह्वान गर्दा लेखजङको दुईटा बुढी छैन। मन्दबुद्धिहरूले दुईटा बुढी भन्नै सक्दैन आह्वान गर्दा। अनि फेरि लिडरसिप एकाडेमी मार्फत गाउँमा पठाउँदा, इन्टरभ्यू लिँदा, सारा चिज गर्दा दुईटा बुढी छैन। मन्दबुद्धिहरूले दुईटा बुढी देख्दैन, देख्दै देख्दैन। मन्दबुद्धिहरूले दुईटा बुढी देख्दैन। अब फेरि त्यो उजुर बाजुर भन्छ के, त्यो यो मान्छेको निवेदन परेको छ, त्यो माथि शङ्का लागेमा, काहीँ अपराध गरेमा, केही गरेमा त्यो निवेदकमा उपर उजुर बाजुर गर्नु भन्ने डेट दिएको छ, त्यहाँ दिएको थियो, हामीले चलाएको हो नि त, हामीले लाइभ चलाएको हो नि त। यो यो निवेदकहरू परे, यो यो आकांक्षिकहरू भए, त्यो आकांक्षिक भएका निवेदकहरूमा मन्दबुद्धिहरूले यहाँ भएका लेखिएका देखिएका देखिन्छ नि, मन्दबुद्धिहरूले दुईटा स्वास्नी देख्दैन। देखाएको छैन नि? भनेको छ त? छैन नि। सुन्नुभयो त? छैन नि। हिजो अस्ति कुरा आयो? छैन नि। छ त? छैन। मन्दबुद्धिहरू झोलाएर बसेको छ। हेर्नुहोस् है, झोलाएर बसिरहेको छ मन्दबुद्धिहरू। छैन, लेखजङको दुईटा स्वास्नी छैन। नत्र आउनु पर्थ्यो नि त। हेर, त्यो डाक्टर भएर भोट माग्न हिँडेको लाज चाहिँ मर्नु घन्टेको ग्याङमा दुईटा दुईटा स्वास्नी छ, बुढी छ, छैन नि, छ? आएन। हुँदै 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 लेखजङको जनताले लेखजङलाई पत्यायो, लेखजङलाई मान्यो, जनताले भोट सबभन्दा बढी लेखजङलाई दियो, सबभन्दा राम्रो मान्छे लेखजङ आयो। ए, घन्टे ग्याङ दुईटा बुढी। अब बल्ल मन्दबुद्धिहरू उठे, झलास, ए, दुईटा बुढी छ लेखजङ। अब सोसियल मिडिया कब्जा गर्न खोजे मन्दहरूले। अब साथीहरू, मन्दहरूलाई गाली नगर्नु न प्लिज, माया गर्नुहोस् के मन्दहरूलाई। मन्दबुद्धिलाई त माया पो गर्नुपर्छ त। यसै त ऊ मन्दबुद्धि छ, अनि फेरि हाम्रो राजसभाको केटाहरूले गाली गर्छ कि। किन गाली गरे बिचरा मन्दबुद्धिलाई? अनि हिजो के भयो, लेखजङको नाम आएपछि उता 21 भाइले, 21 भाइ, अहिले तपाईँहरू 12 भाइ होइन नि, रवि सर भित्र बाहिर हुँदाखेरि 12 भाइ हुनुहुन्थ्यो, रवि सर बाहिर हुँदा 12 भाइ हुनुहुन्थ्यो, रवि सरलाई भित्र पठाएपछि 21 भाइ भयो, उल्ट्यो। 1 र 2 12 थियो, 2 र 1 भइदियो, उल्ट्यो, ठ्याक्कै ठाउँ चेन्ज भएर 21 भाइहरूले लेख्न थाले। अब 21 भाइले के देखे? दुईटा स्वास्नी देख्यो। कसको? लेखजङको। पहिला देखेन। लेखजङले निवेदन हाल्यो, दुईटा स्वास्नी देखेन। लेखजङको निवेदन अगाडि बढ्दै गयो, दुईटा स्वास्नी देखेन। लिडरसिप एकाडेमीमा आयो, दुईटा स्वास्नी देखेन। हेर्नुहोस् है, लिडरसिप एकाडेमीमा छलफल चलायो, दुईटा स्वास्नी देखेन। अनि पार्टीले गाउँमा घुम्न पठायो, दुईटा स्वास्नी देखेन, देख्दै देखेन कहीँ पनि। हेर्नुहोस् है, कहीँ पनि उसले दुईटा स्वास्नी देख्दैन। मन्दबुद्धिले पनि देख्दैन, मन्दबुद्धिको मालिकले पनि देख्दैन। मालिकले पनि देखाएको हुनु पऱ्यो नि त। अब जब लेखजङको नाम जनताले पत्यायो, सबैले पत्यायो, लेखजङको नाम आयो, अब्बुई दुईटा बुढी, किनभने 21 भाइले देखाइदियो, भनिदियो। 21 भाइले भनिदिएपछि मन्दबुद्धिहरू उफ्रिन थाले अब। किनभने अस्ति नै त नदेखा, अहिले किन देखा? सिम्पल कुरा के। त्यो दुईटा बुढी लेखजङको नाम सेलेक्ट भइसकेपछि दुईटा बुढी भयो? लेखजङको नाम भइसकेपछि लेखजङले दुईटा बुढी बनाएको हो? लेखजङको नाम आउट भएपछि लेखजङले अर्को स्वास्नी लिएर हिँड्या हो? दुईटा बुढी बोक्या हो? त्यति पनि ज्ञान छैन कि मन्दबुद्धिहरूलाई। अहिले भाइ बहिनीहरू चलाख भइसके, भाइ बहिनीहरू बाठो भइसके, भाइ बहिनीहरू जान्ने भइसके, त्यति जानकारी पनि छैन कि। नत्र भने लेखजङको दुईटा बुढी थियो भने पहिला लेखजङ उठ्दाखेरि किन लेखिएन, किन बोलिएन, किन भनिएन? लेखजङको दुईटा बुढी छ, दुईटा बुढी भएको मान्छेले चुनावमा उठ्दैछ, हराउनुपर्छ है लेखजङलाई, दुईटा बुढी भएको मान्छेलाई हराउनुपर्छ भनेर खोइ भने। यत्रो यो 15-20 दिनदेखिको चुनावीको लडाइँ थियो, निवेदन परेदेखि यहाँसम्मको, अनि अहिले चाहिँ लेखजङ हुने कारण के त? लेखजङको दुईटा हुने कारण के? एउटै कारण हो, उसको मालिकले के भनिदियो, यो सोझो रुखलाई बाङ्गो छ भनेर भनिदियो, अनि मन्दहरूले सबैलाई बाङ्गो भनिदियो, बाङ्गो बाङ्गो भनिदियो। अनि त्यही मन्दबुद्धि साथीहरूलाई गाली गर्ने हुँदैन। प्लिज गाली नगर्नुहोस्, गाली गर्दै नगर्नुहोस् साथीहरू, गाली गर्दै नगर्नुहोस् साथी हो, गाली गर्दै नगर्नुहोस्। होइन, देख्नु भएन भने माथि आउनुहोस् के, पूर्ण राई माथि आउनुहोस् न, दम भए प्रमाणसहित लिएर आउनु नि त। ल, लेखजङको दुईटा श्रीमती छ भने के भन् हो? अब समस्या हेर्नुहोस् है, मन्दबुद्धिहरूलाई गाली नगर्नुहोस्। म दुई तिनवटा कुरा भन्छु है। एउटा, मन्दबुद्धि साथीहरूलाई गाली नगर्नुहोस्, कसैलाई पनि गाली नगर्नुहोस्, किनभने उहाँहरूलाई त देखाएको छैन नि। मालिकले त सोझो रुख छ भने बाङ्गोलाई, सोझो रुखलाई बाङ्गो भनिदिनु, सबैले बाङ्गो भन्दै हिँड्नुहुन्छ। उहाँहरूलाई किन गाली गर्ने? गाली नगर्नुहोस्, नम्बर 1। उहाँहरूलाई प्रशिक्षण दिने हो, सिकाउने हो, उज्यालोको बिर्को खोलिदिने हो। ठिक छ, दुईटा बुढी रहेछ भने ल आऊ मन्द भाइ, ल आऊ कमजोर भाइ, गएर बुझौँ नि त, कहाँ रहेछ दुईटा स्वास्नी, कहाँ दर्ता भएको छ दुईटा स्वास्नी, कुन ठाउँमा छ भनेर सोध्ने हो कि, सिकाउने हो, सम्झाउने हो, सम्झाउने हो। किनभने त्यही मन्दबाट पनि भोट त घन्टीमा हाल्न आउनु पऱ्यो नि त। भोट त हामीलाई चाहियो के, त्यही मन्दबुद्धिको नि चाहियो, तीक्ष्ण बुद्धिको नि चाहियो, ट्यालेन्टको नि चाहियो, एक्सलेन्टको नि चाहियो, सबै खालको मान्छेहरूको भोट चाहिन्छ नि हामीलाई। सबै खालको, हामीले सबै खाले मान्छेहरूलाई लिएर आएर राजसभामा नयाँ युगीन परिवर्तनकारी क्रान्तिकारी योद्धाहरू बनाउनुपर्छ, जसले गर्दा राजसभाले नि गल्ती गर्यो भने आएर प्रश्न गर्छ, प्रमाण लिएर प्रश्न गर्छ। हावाको भरमा प्रश्न गर्ने होइन, हावाको भरमा कुद्ने होइन, प्रमाण लिएर। हेर्नुहोस् है त, प्रमाण लिएर उसको बिहा कहिले भएको, कुन कुन श्रीमती छ, कहिले कुन मितिमा उसको दुईटा श्रीमती भएको, अथवा डिभोर्स थियो कि थिएन, यी सबै प्रमाणहरू सहित लिएर जान्छ साथी हो। त्यही भएर मन्दबुद्धिहरूसँग झगडा गर्नु हुँदैन। उहाँहरूलाई ठिक छ, बोल्न दिनुहोस्, कम्तीमा हाम्रो प्रचार त भयो नि त, भएन र? लेखजङको विषयमा भयो, दुईटा श्रीमती रहेछ भन्ने भयो, के प्रचार भयो भने राजसभा भने यस्तो पार्टी रहेछ कि सामन्ती भएर बस्दो रहेछ। स्वास्नीलाई, श्रीमतीलाई कुटेर ठोकेर जुत्ता मुनि बुट मुनि राख्दो रहेछ उसले। मन मिलेन भने छोडिदिँदो रहेछ। मन मिलेन भने श्रीमती पनि मान्छे हो, म पनि मान्छे हो, ऊ पनि म बराबरको क्षमता भएको, डेलिभरी दिन सक्ने क्षमता भएको मान्छे हो। मेरो जति डेलिभरी पावर छ, उसको पनि त्यति नै डेलिभरी पावर छ। मेरो जति डेलिभरी पावर छ, उसको पनि त्यति नै डेलिभरी पावर छ। त्यही भएर ऊ आफ्नो तरिकाले बाँच्न सक्छ, म आफ्नो तरिकाले बाँच्न सक्छ भनेर राजसभाले महिलाहरूलाई पनि त्यो टाइपको सम्मान गर्दो रहेछ भनेर हल्ला भएन? त्यो टाइपको सम्मान गर्दो रहेछ भनेर चाहिँ प्रचार भएन र राजसभा भनेको? सामन्तीहरूलाई डर छ के? सामन्तहरूलाई डर के छ भने महिलाहरूलाई दबाएर राखे तिनीहरूले, चित्त बुझेन भने त मेरी स्वास्नी होस्, त मेरी श्रीमती होस्, त बुट मुनि बस, त केही गर्न पाउँदैनस्, कहीँ हिँड्न पाउँदैनस् भनेर सामन्तहरूले त्यो संस्कारमा डुबाएर राखे सामन्तहरूले। र त्यो सामन्तको विरोध गर्छ। अहिले म पनि ल भनौँ न, म यहीँ तपाईँहरूसँग बोलिरहेको छु, मेरी डार्लिङसँग मानव मलाई चित्त बुझेन भने डार्लिङले म छुट्टै बस्न पाउनुपर्छ, छुट्टै डिभोर्स आफ्नो तरिकाले। सामन्तहरूको चाहिँ बुट मुनि राख्ने, स्वास्नी मैले बिहे गरेर ल्याइसकेँ, सक्यो, सक्छ मिलेर बस, सक्छ माया प्रेमले मिलेर बस, सक्दैन भने ठोक हान, गोली कञ्चटमा देखाउने हो कि नाकमा देखाउने हो कि निधारमा देखाउने हो कि के खुकुरी देखाउने कि के देखाउनु पर्ने, सब देखाएर सामन्तहरूले दबाएर राख्ने। सामन्तहरूको त्यो दबाएर राख्ने प्रवृत्ति अहिले पनि हाबी छ। त्यही भएर उहाँहरूले के भन्नुहुन्छ, एउटा स्वास्नीलाई त कन्ट्रोल गर्न नसक्ने भन्ने शब्द प्रयोग गर्नुहुन्छ, एउटा श्रीमतीलाई त कन्ट्रोल गर्न नसक्ने, कन्ट्रोल, उहाँहरूको भाषा कन्ट्रोल चल्दैन, यो कन्ट्रोल भाषा, no control mechanism. If you can adjust, if you cannot leave it. सक्नुहुन्छ मिलेर बस्ने, सक्नुहुन्छ अन्डरस्ट्यान्डिङ भएर बस्ने, सकिँदैन भने छोडिदिने। याद गर्नुहोस्, जोसँग पनि त्यही हो, झगडा गर्ने, कुस्ती गर्ने, मान्छे मार्ने, हान्ने, ठोक्ने, टुक्रा पार्ने, बन्दुक बोक्ने, त मेरो बुट मुनि बस, त मेरो श्रीमती हो, म मर्द हुँ, छातीमा रौँ भएको जात हो म, बुझिस्, त किलकिले नभएको मान्छे, त धेरै बोल्छस्, त मेरो बुट मुनि बस, त मेरो बस्नुपर्ने भनेको बुट मुनि बस भनेर सामन्तहरूले राखेर यो समाजलाई हुर्काइरह्यो। त्यही समाजको विरुद्धमा रासोपा जन्मिएको हो कि, त्यही समाजको विरुद्धमा रासोपा जन्मिएको। आज किन रासोपालाई यङ स्टारले मन पराउँछ? आज किन रासोपाहरूले चाहिँ सामन्तहरूको विरोध गर्छ? यही हो, घरमा पनि चित्त बुझ्दैन भने मार्ने, काट्ने, हान्ने, छेक्ने गर्ने होइन, खुलेर बस्ने, खुलेर जिउने, खुलेर बाँच्ने। हेर्नुहोस्, यही हो। रासोपाहरूसँग तर्क गर्न सक्दैन, लेख्न सुरु गर्छ अनि बटाबट। साथीहरू माथि आउनुहोस् न त, ल लेखजङको दुईटा श्रीमती छ भनेर प्रमाणसहित लिएर आउन सक्नुहुन्छ? छ, दम छ, त्यो दम छ। दुईटा बुढी भयो अरे, डिभोर्स गरेर बिहे गर्न नपाउने के लेख्नु पर्यो सामन्तहरूले जस्तो? सामन्तवाद चल्दैन क्या, अब चल्दैन। केही समय चल्ला साथी हो, केही समय चल्ला के, झुट केही समय टिक्छ। अनि फेरि अर्को कुरा, मलाई थाहा छैन भन्दैमा, मलाई थाहा छैन भन्दैमा भित्ताहरू हात्ती हुँदैन। अन्धाहरूले यसो छाम्छ भित्तालाई, यो के हो भन्दा हात्ती हो, यसो हात्तीको ढाड छाम्छ, पेट छाम्छ, यो के हो? भित्ता हो। अन्धाहरूले हात्तीको पेट छाम्दैमा त्यो भित्ता हुँदैन, अन्धाहरूले भित्ता छाम्दैनमा त्यो हात्ती बन्दैन। र त्यो अन्धाहरूको आँखा खोल्न जरुर छ, प्रमाण इभिडेन्स हुनु पऱ्यो नि। ल भन्नुहोस् त, विदाउट इभिडेन्स त्यत्तिकै उफ्रिया छ, कराएको छ, बोलेको छ, भनेको छ। त्यही भएर छोडिदिनुहोस् ती साथीहरूलाई, माया गर्नुहोस्, प्रेम गर्नुहोस्, गाली नगर्नुहोस्। प्रमाण अदालतले हेर्छ होइन, 2003 बहुविवाहको प्रमाण त हामी पनि हेर्न सक्छौँ, फटाइ कुरा नगर्नुहोस्। समाजलाई यसरी झुक्क्याएर राख्यो, लामो समयसम्म झुक्क्याएर राख्यो, अब चल्दैन। सोसियल हार्मोनी हुनुपर्छ साथी हो, सोसियल हार्मोनीको निम्ति। त्यही भएर हामी साथीहरू गाली नगर्नुहोस् भन्छु म। मैले समीर सरलाई भने नाम नलिनुहोस्, कसले चलायो छोडिदिनुहोस्, लाइभ चलाउनु दिनुहोस्, चलाउनु दिनुहोस् न। कम्तीमा लेखजङको बारेमा बुझ्न त पाएन जनताले। उहाँहरूले त्यो लाइभ नचलाइदिनु भएको भए अहिले मैले यसरी भन्न पाउँथेँ? यसरी लिनुहोस् त, उहाँहरूले त्यो लेखजङको विषयमा त्यसरी व्यापक रूपमा हल्ला नचलाइदिएको भए लेखजङको कुरा के हो त? ठ्याक्कै के हो त लेखजङ? कस्तो हो त? उसले दुईटा
यति कुरा सुन्न पाइयो सर।
Thanks दिनु के, thanks दिनु त्यस्ता मान्छेहरूलाई त यसरी thanks दिने हो। Thanks thanks,
एकदम कोटी कोटी नमन गरेर होइन कोटी कोटी नमन गरेर आए त उनीहरूलाई तपाईँहरूले यति औँलाइदिनु भयो, तपाईँहरू भनेको महान हो होइन?
अनि
मैले भन्ने नि लास्टमा तपाईँहरू भनेको महान हो। यति औँलाउन सक्ने तपाईँहरूको गल्ती, तपाईँहरूको बा, तपाईँहरूको छोराको लागि, तपाईँहरूको नैतिकताको लागि र उसले गरेको समाजको लागि परिवर्तन हेर्नु भएन, उसको समाजमा गएर उसलाई बुझ्नु भएन। आज उसको पर्सनल जीवनमा तपाईँ यति कोट्याउन सक्नेले उसको सामाजिक परिवर्तनको लागि तपाईँहरूले किन कोट्याएर अगाडि लाग्न सक्नु भएन? र तपाईँ के हो? तपाईँको नैतिकता के हो? तपाईँको समाजको जिम्मेवारी के हो? र समाजमा तपाईँले के रूपान्तर गर्नुभयो? तपाईँको पक्षमा आएर दुई चारजनाले तपाईँ सही हो भनेर तपाईँलाई औँला ठड्याएर कुरा गर्ने धारणा अवधारणा तपाईँको नेपालको लागि र नेपाललाई एकीकृत गर्ने, नेपालको लागि यत्रो कति नैतिक।
अब पाउन एकजना हाम्रो पूर्णजी खोल्नुहोस् त तपाईँ। यहाँ हेर्नुहोस्, उहाँले लेखेको के लेख्नु भएको छ भने रासपा र कालो कोठीमा बस्ने आइमाईसँग बसेर साध्य हुँदैन। देख्नुभयो, पूर्ण राईको भाषा हेर्नुहोस् है यहाँ। रासपा र कालो कोठीमा बस्ने आइमाईसँग बोलेर साध्य हुँदैन। के भन्नुभयो तपाईँले? ल पूर्ण सर, तपाईँले आफूले बोलेको कुराको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् त। रासपासँग मैले स्क्रिनसट गरेर राखेको छु।
बुझ्नु भएन।
होइन, बुझिनँ, त्यही नबुझेर तपाईँलाई माथि तानिदिएको त।
बुझ्नु भएन।
तपाईँले के लेख्नुभयो भने सुन्नुहोस् है, रासपा र कालो कोठीमा बस्ने आइमाईसँग
उहाँको नैतिक केही छैन।
पक्नु सर, पक्नु समी सर, उहाँको कुराको उहाँले जवाफ दिने हो, उहाँको कुराको उहाँले जवाफ दिने हो। ल ल ल पूर्ण सर बोल्नुहोस् त ल प्लिज। 273 जना साथीहरू हुनुहुन्छ है।
यसको मतलब तपाईँहरू चाहिँ अब आफ्नै कुराको मात्रै जिद्दी गर्नुहुन्छ, आफ्नै कुरा मात्रै माथि राख्नुहुन्छ भन्न खोजेको हो।
ठिक छ, तपाईँको कुरा माथि राख्नु नि त, त्यही भएर त माथि ल्याइदियो त। ल तपाईँको कुरा माथि राख्नु, हामी जिद्दी गर्दैनौँ।
गल्तीलाई गल्ती गल्ती हो, साँचोलाई साँचो हो।
ठिक छ, साँचो, ल साँचो के त?
भन्न सक्नुहुन्न भन्ने मेरो
साँचो के त?
साँचोलाई चाहिँ स्वीकार्न सक्नुहुन्न भन्ने मेरो
स्वीकार्ने के, त्यही स्वीकार्न त माथि बोलाएको त पूर्णजी, मेरो प्रिय पूर्ण सर। साँचो अब भनिदिनुहोस्, म स्वीकार्न रेडी छु। सबैजना 280 जना नै स्वीकार्नुहुन्छ के, लाटालाटी छैन, यो लाटालाटीको जमाना होइन, लोकतन्त्र आएको छ। भनिदिनुहोस् तपाईँले भनेको के हो? रासपा र कालो कोठीमा बस्ने आइमाईसँग
होइन हजुर, हजुरहरूकै मान्छेले भनिरहेको छ दुईटा बुढी बिहे गरे हो।
कसले भने?
होइन?
कसले भने?
भनिरहेको छ। फेरि तपाईँ अहिले भन्दै हुनुहुन्छ प्रमाण छ भन्नुहुन्छ, खोज्नुहुन्छ, प्रमाण खोज्नुहुन्छ। के तपाईँहरूको कुरा, तपाईँ एउटा कुरा गर्नुहुन्छ, तपाईँहरूको अरू साथीहरूले अर्को कुरा गर्नुहुन्छ, होइन?
ठिक छ, ल ल ठिक छ, ल ठिक छ, ल ल पूर्ण सरलाई म त मेरो प्रिय पूर्ण विद्वान सरलाई मैले भनिदिएँ, रासपाको मानव कुनै एउटा केन्द्रीय सदस्यले भनिदियो, रासपाको एउटा मानव अनुमान गरौँ, परिकल्पना गर्नुहोस्, कुनै एउटा केन्द्रीय सदस्यले भनिदियो, तपाईँले भने जस्तै भनिदियो, अब तपाईँ पत्याउने हो? पूर्ण सर?
हजुर हजुर।
ल मानव रासपाको कुनै एउटा केन्द्रीय सदस्यले भनिदियो, अब तपाईँ त्यो कुरा पत्याउने हो?
हजुरहरूकै मान्छेले भनेपछि त पत्याउनु परेन त।
हो, पक्नुहोस्, अब पक्नुहोस् है। हो, यो 36 वर्षदेखि यस्तै गरी चल्यो, यो 104 वर्षदेखि यस्तै गरी चल्दियो। एउटा मान्छेले, एउटा ठुलो मान्छेले, ठुलो भनिएका मान्छेले यो सोझो रुखलाई मान्छेहरू हजारौँ भेला पारेर बाङ्गो छ भन, बाङ्गो छ भन, सोझो रुख सोझो छ, बाङ्गो छ भन भन्दैছি अनि ताली पड्काएर हो हो भनेर बाङ्गो भनेर बौलाएर हिँड्ने मन्दबुद्धिहरूलाई के भनियो भने आँखा खोलेर त्यो रुख सोझो छ कि बाङ्गो छ हेरेर भन भनेपछि बहुविवाहको भिक्टिम सबभन्दा पहिला श्रीमती हुन्छ, कुनै पनि श्रीमती। फेरि सुन्नुहोस् है, सिकाइदिएँ मैले तपाईँलाई, रासपा राजनीतिक संस्कार सिकाउन पनि आएको रासपा। बहुविवाहको सबभन्दा बलियो प्रमाण, सबभन्दा बलियो प्रमाण पहिला को हुन्छ भने जेठी श्रीमती हुन्छ। मलाई यहाँ चिमोट्दाखेरि मैले आत्था भन्ने हो, मेरो यहाँनिर आगोको फिलिङ पऱ्यो भने मैले आत्था भन्ने हो, पूर्णले भन्ने होइन, एलेक्सले भन्ने होइन, निमेशले भन्ने होइन। कसले पहिला आत्था भन्छ भने बसन्तले भन्नुपर्छ कि। भन्नाले बहुविवाहको पूर्ण सर ध्यान दिएर सुन्नुहोस् है, रासपाले बोल्यो भने फेरि तपाईँहरू 2 र 2 4 हुँदैन, रासपाले बोल्यो भने 2 र 2 18 हुन्छ, तपाईँको दलको मालिकहरूले बोल्यो भने 2 र 2 जति पनि हुन्छ, हामीले बोल्यो भने 2 र 2 हुँदैन। त्यही भएर तपाईँहरूलाई के सिकाउन आएको पनि छ भने कुनै पनि चिजको विश्वास गर्नुभन्दा अगाडि त्यसलाई प्रमाण लिनुपर्छ, प्रमाणको आधारमा विश्वास गर्नुपर्छ, बुझ्नु भएन कि? अब लेखजङको श्रीमती पनि बहुविवाह गरेको हो भने लेखजङको जेठी श्रीमतीले काहीँ कतै भनेको सुन्नुभएको छ? नम्बर 1। नम्बर 2, बहुविवाह गरेको हो भने उसको दुईटा श्रीमती भएको प्रमाण काहीँ कतै डकुमेन्ट काहीँ केही भेट्नु भएको छ? अब बल्ल तपाईँलाई म के भन्छु भने मेरो प्रिय पूर्ण सर, यति राम्रो मान्छे, यो देशको होनहार योद्धाहरू कहिले पनि मालिकले जे भन्यो त्यतैतिर दास भएर कुद्नु हुँदैन। तपाईँको मान्छेले भनिदिया, त्यही भएर मैले पत्याइदिएँ। मेरो मान्छेलाई तपाईँले मालिक नमान्नुहोस्, तपाईँको मान्छेलाई पनि तपाईँले मालिक नमान्नुहोस्। तपाईँ तपाईँको लागि मालिक हो, पूर्ण सर पूर्ण सरकै लागि मालिक हो, तपाईँ तपाईँको लागि डन हो, तपाईँ तपाईँको लागि सबभन्दा जान्ने हो, बुझ्नु भएन कि? तपाईँ विद्वान हो, तपाईँ जान्ने हो, तपाईँ यो समाजको परिवर्तनको सम्भाग हो। अब यो परिवर्तनको सम्भागहरू मालिकले सोझो रुखलाई यसरी यसरी भएको सोझो रुखलाई बाङ्गो भन, मैले बाङ्गो भनिदिएँ। सर, पूर्ण सर, तपाईँले यो रुख किन बाङ्गो भन्नुभयो?
किनकि राजसभाको मान्छेले बाङ्गो भन्यो, किनकि हाम्रो मान्छेले बाङ्गो भन्यो होइन। त्यसलाई तथ्यगत प्रमाणको रूपमा अगाडि बढ्नुहोस्, फ्याक्टमा बिलिभ गर्नुहोस्, फ्यालेसीमा होइन, भनेको कुरामा होइन। आहान सुने मैले, राजसभाको मान्छेले भनेको सुने, त्यही भएर हो होइन। प्लिज अब उठ्नुहोस्, उठ्नुहोस्, उज्यालो हुँदैछ। तपाईँले दल परिवर्तन गर्नु पर्दैन पूर्ण सर। तपाईँ एमालेमा हुनुहुन्छ भने एमालेमै बस्नुहोस्, जन्मेको बच्चालाई एमाले भन्न सिकाउनुहोस्, लाल सलाम भन्न सिकाउनुहोस्, लाल सलाम लाल योद्धा बनाउनुहोस् तपाईँको छोराछोरी।